दिँदैछौँ। Let's go.
ए केक चाहिँ यस्तो छ गाइस।
अनि यहाँ छ छाडेनी, एकदम छाडा
के को छाडे नि बसन्त भैयाको देखाऊ।
यति धेरै भइरहेछौँ आज है।
नमस्ते सेवा र सेवा, अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशली हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशली छु। अनि आज चाहिँ मैले एकदमै ठुलो चौरीबाट चाहिँ भिडियो सुरु गरिरहेको छु होइन, किनभने त्यहाँनिर हामी आलु टिप्न गइरहेछौँ। अनि यहाँनिर छरछिमेकी दिदीहरू बहिनीहरू सबैजना हुनुहुन्छ होइन। अनि आलु पनि देखिराख्नु भएको छ। अनि त्यसपछि आज चाहिँ एकदमै दिनको बारेमा भन्नुपर्दा चाहिँ एकदमै सफा, एकदमै क्लिन छ होइन। अनि मैले चाहिँ बोलेरै भ्लग बनाइरहेको थिएँ, तर एकदमै हावा चलेको कारणले चाहिँ मेरो आवाज सुनिएन, त्यही भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु होइन। अनि त्यसपछि यहाँ चाहिँ वरिपरि मकैहरू पनि छ, हरियो परियो पनि देखिराख्नु भएको छ होइन। अनि यो चाहिँ आलु है, यो मुनिको चाहिँ आलु हो। अनि त्यसपछि यहाँ चाहिँ वरिपरि चौरी हो।
आलुको भण्डार देख्न सक्नुहुन्छ साथीहरू है।
जाठो म त सुत्छु पो अब।
अनि यहाँ छ छाडेनी, एकदम छाडा बोल्छ, साह्रै छाडा बोल्छ।
के को छाडे नि मासु जाए
अहिले भर्खर सुन्नुभयो होला तपाईँहरूले होइन।
बोल्छु त अनि बोल्छु त, मेरो मुख छ बोल्छु।
अनि यता चाहिँ हाम्रो यहाँनिर चाहिँ हामी आलु टिप्न आइरहेछौँ हामी सबैजना। यता साथीभाइहरू पनि हुनुहुन्छ है। अनि यता हाम्रो फुपूलाई त साह्रै डर लाग्छ, तर आज आउनुभएछ फुपू। आज डर लागेको छ कि छैन? हाम्रो फुपू डराउनुहुन्छ नि त प्राय। अनि यहाँ टिप्न थाल्नुभयो हाम्रो सितलले।
आज चाहिँ डर लागेको छैन। आज हामी कतिजना छौँ हौ?
आज हाम्रो
धेरै छौँ नि त, त्यही भएर 3 6 9 11। हामी आइन।
अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ आलु टिप्ने चाहिँ यति धेरै भइरहेछौँ आज है। अझै पछाडि मान्छे हुनुहुन्छ नि दिदी, यहाँनिर अझै।
यो यस ठुलो उयो हालौँ, सानो यहाँ।
ए
अनि यो लाइनको त झन् खनेकै छैन।
आलु टिप्ने त केटाकेटीलाई नपुग्दो रहेछ। यहाँ केटाकेटीहरू आमामाम रास रहेछन् हौ। यसरी तानिँदैछ होइन आलु टिपै चाहिँ। हाम्रो दाइले यहाँ तान्दै हुनुहुन्छ हलो।
ओली ल यो बाल्टिन देऊ त।
यति खनिसके है साथीहरू। अनि यता खन्दैछ केटाकेटीहरूसँग है बोल्दै टिप्नु मजा आइरहेछ। यहाँ हाम्रो बसन्त भैयाले खन्दै हुनुहुन्छ, भाइले
भलक आयो भलक
भलक त अघिदेखि गरिरहेको छु नि।
भलक आयो है भलक। लु लग भाइ, बहिनी भाइ लु लग।
केटाकेटीहरूलाई देखाइदिउँ। नेपाली भाषा सिक्ने यहाँ छ उयो भाइ हो। हेलो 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 बोलिएन।
लजाउँछ हौ त्यो भाइ। बसन्त भैयाको देखाऊ।
गाइज हाम्रो चाहिँ खासै आलु धेरै भएन, किनभने हाम्रो गान्तोक जानुपर्ने काम छ, त्यही भएर हामी चाहिँ अलिअलि आलु लिएर चाहिँ घर जाँदैछौँ होइन। उता चाहिँ टिप्दै हुनुहुन्छ, अब चाहिँ हामी घरतिर लाग्छौँ है त। अब के गर्ने, यस्तै छ होइन, घरमा पनि अब कति काम भ्याउनुपर्छ, त्यही भएर हामी चाहिँ अलिअलि लिएर जाँदैछौँ। अब भरेसम्म टिप्दा त अब निकै आलु पाइन्थ्यो, तर अब भरेसम्म टिप्न भ्याउँदैनौँ, त्यही भएर हामी जाँदैछौँ घरतिर। ल साथीहरू, हामी चाहिँ एकदमै घर फर्किँदैछौँ होइन। जिनाको आलु, जिना र मेरो चाहिँ तर एकै ठाउँ हो। अहिले एकछिनमा हामी चाहिँ बाँड्छौँ है जिना। अनि यहाँनिर मकैबारी पनि छ, मकैबारी चाहिँ मकैहरू सबै देख्न सक्नुहुन्छ, पुरा सिटा जस्तो मात्र भइरहेछ मकैहरू होइन, सिन्का जस्तो त्यस्तै भइरहेछ।
मकैबारी दोर्याम दोर्याम।
के गर्नु अब, नाश गर्यो होइन असिना पानीले, यस्तै छ। माइजू कता हिँड्नु भयो नि? ए यहाँ हामी उयो लिएर अनि हामी चाहिँ एकदम पिच रोडमा दौडिरहेछौँ है। अब चाहिँ लगभग लगभग घर पनि पुग्न आँट्यो हामी चाहिँ,
तिर्खा लागेर बेहोस भइरहेको छु हौ म त जिजाजी।
तिर्खा लाग्यो। अनि अहिले चाहिँ एकदमै मौसम पनि एकदमै सफा, घाम लागिरहेछ, गर्मी गर्मी पनि भइरहेछ है जिना।
ओ बर गर्मी छ हौ।
मकै देख्न सक्नुहुन्छ, मकै पनि देखाउँदै हिँड्दैछु म चाहिँ।
मेरो कसले
ल साथीहरू, हामी चाहिँ आलु सालु ल्याएर पनि यहाँ बाँडफाँड हुँदैछ होइन, बाँडफाँड गर्दैछौँ।
हाम्रो फुपूले बाँडिदिनु भएको क्या, फेरि यता बाँड्ने मान्छे चाहिँ यता हुनुहुन्छ।
किसला कहाँ गयो? पानी ल्याउन भनेको यसलाई।
बुहारी श्री यहाँ बसेकी छिन्।
नराम्रो जति सुँगुरलाई लगाइदिनु, राम्रो राम्रो खाएको घरमै हुन्छ। यो साह्रो करायो, पानी मरेको
उता पनि पानी नै थिएन हौ नि।
पानी छैन यताबाट जान्छ।
नानी बिर्सिरहेको
अनि यहाँ बाँड्दैछौँ है आलु। हामी त तर धेरै थोरै थोरै ल्याएको नि त होइन नि है,
मान्छे त मगर गाउँको हो,
के गर्दै?
सबैजना छन्।
मगर गाउँको सब थियो। अनि फुच्चा फुच्चीहरू कति आएको थियो नि।
त्यो नसकिनु भयो।
फुच्चा फुच्ची
साथीहरू हामी चाहिँ आलु खनेर होइन, आलु खनेर पनि, आलु खनेर नभनौँ, आलु टिपेर पनि अघि आइसक्यौँ होइन, अलिअलि आलु लिएर। अनि हामी चाहिँ फेरि बस्ती लिन जाँदैछौँ होइन। अनि त्यसपछि मकैको हालत चाहिँ यस्तो छ, तर मकै, खरबुजा, गहुँ, आलसको भिडियो चाहिँ मैले अस्ति नै अलिअलि बनाएको छु होइन। त्यसमै म अलिअलि जोडेर यही भिडियोमा हाल्नेछु। अनि त्यसपछि एउटा कुरा चाहिँ विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने नि साथीहरू, हामीले चाहिँ हिजो बेलुकाखेर चाहिँ एउटा भिडियो च्यालेन्ज गरेको थियौँ होइन। ऊ किर्छला, अनि त्यसपछि म अनि जिना चारजना भएर च्यालेन्ज गरेको थियौँ। त्यो च्यालेन्ज भिडियो पनि हालिदिनेछु होइन। अनि त्यो च्यालेन्ज चाहिँ धेरै छोटो भएको कारणले चाहिँ मैले भ्लग पनि अलिअलि हालौँ न, भिडियो फेरि अलिअलि बनाएर अलिक लामो बनाइदिउँ न भनेर भ्लगहरू पनि बनाइरहेको छु होइन। अनि अहिलेको अब यस्तै छ नि त, अहिलेको एकदमै यो असिना पानीले गर्दाखेरि खेतीपाती सबै नष्ट होइन। कतिजनाको त अब घरै भत्काएर होइन, त्यसरी अब कतिजनालाई त कति गाह्रो भइरहेछ नि त। अब हाम्रो त अन्न बालीहरू मात्र लगेको होइन, कसैको घरै भत्क्यो, त्यस्तो पनि भइरहेछ होइन। अनि त्यही हो। अनि यही अलिअलि देखाउँदै यसो भिडियो पनि गरिरहेको छु होइन। अनि हामी चाहिँ अहिले ठ्याक्क वस्तु लिन गइरहेछौँ। अनि मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि विशेष गरी च्यालेन्ज चाहिँ हेर्नु नबिर्सिनु होला है त। च्यालेन्ज यस्तो खतरा भएको छ नि, च्यालेन्ज पनि अलिक थोरै भएको कारणले चाहिँ अलिक छोटो भयो नि त च्यालेन्ज चाहिँ, किनभने एकदमै छिटो स्पिड खाएको कारणले चाहिँ छोटो भिडियो भएको कारणले मैले भ्लग बनाएको है। हेर्दै गर्नु होला, खतरा छ है च्यालेन्ज चाहिँ है, हेर्दै गर्नु है त।
मकै जस्तो पनि देखेको छैन।
हिजोको असिनाले हेर्नुहोस् न हौ, बिजोग गरेछ हाम्रो आलसबारीमा। आलस हेर्नु आएको एउटा एउटा दाना रहेछ, सबै हिजोको असिनाले लगेछ। हेर्नुहोस् न हौ, म त बारी आउँदा त विरक्त लागेर आयो, आलस हेर आलस त्यस्तै है। अनि यो यहाँ नत्र कहाँ यस्तो यस्तो मात्र दाना आउँछ त। यहाँ हेर्नु त है, यी सबै ठुटै छ, ठुटै ठुटै नि ठुटै पारिरहेछ है। एक वर्षको लागि तेल पुग्थ्यो। यी आलस टन्नै छ नि त हाम्रो, सबै झारेछ, खत्तमै भएछ। अनि मकै त्यस्तै बनेरहेछ यतापट्टि, यहाँनिर खत्तम भएछ नि हाम्रो त सबै मकै आलस। ए मकै त्यस्तै भइरहेछ है, देख्न सक्नुहुन्छ सबै। यो अब यो मकै फल्ला कि नफल्ला के होला है। ए वस्तु बाँड्नु आउँदा यस्तो फाइदा पनि हुन्छ क्या, सब्जी पनि खोजेर लान्छौँ। यी निगुरे दामी छ होइन। अनि निगुरे चाहिँ अब लगेर एकदम पर पर भुटेर खाने। हामी चाहिँ वस्तु बाँडिसक्यौँ होइन। अनि यहाँनिर खोजेको हामीले निगुरे चाहिँ यहाँ यो बाँसगारीमा खोजेर चाहिँ अब घरतर्फ लाग्छौँ। हामीले राँगाहरू चाहिँ उता बाँधेर निक्लिसकेको किर्साला र म थियौँ। अनि आज चाहिँ एकदमै धुम्म परिरहेछ, एकदमै हावा चलिरहेछ। अनि डगीले चाहिँ उहाँ पर्खिरहेछ हामीलाई क्या, फेरि पर्खिन्छ क्या। म जन्मेर यत्तिका वर्षसम्म भइसक्यो होइन, यत्रो वर्ष बितिसक्यो, तर यसरी असिना आएको र यसरी बाली नाली नष्ट भएको चाहिँ यही पालि चाहिँ मैले देखेँ है। अनि अब आफ्नै बाली नाली यसरी यो के भन्नु अब, यसलाई झिक्रा जस्तो मात्र बनिरहेछ क्या। यो भर्खर फल लाग्दै थियो होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यस्तो भइरहेछ क्या सबै। हेर्नु नि मकैको हालत यस्तै छ। अब आश छैन यसपालि मकैबाट मकै खान पाइन्छ र मकैबाट केही हुन्छ भन्ने आशै छैन क्या।
आशै मरिसक्यो, यस्तो भइरहेछ। असिना पानीले खरबुजालाई यस्तो बनाइरहेछ होइन। खरबुजाको हालत हेर्नुहुन्छ भने एउटा पत्ता डन्ठा केही छैन, यो गुटीहरू मात्र लडिरहेछ। यो पनि कति चुँडी गएको रहेछ है, कुनै फुटेको पनि छ यहाँ। खै कहाँ छ सर्प, कहाँ हौ? ओइ ओइ, मुख आ गरेर बसेको जस्तै देख्छु त हौ। डर लागेन कृषालाई? यहीँ छेउछाउमा हिँड्छौ त।
डर लाग्यो नि। त्यस्तै सर्प कति धेरै छ त्यहाँ पत्ताभित्र।
बे यो कुन सर्प हो है? बे कस्तो डर लाग्दो हौ, मलाई डर लाग्यो सर्प देखेर, मुटै चुङचुङ हुन्छ हौ यस्तो सर्प देख्ने बित्तिकै मलाई चाहिँ। साथीहरू योपालिको असिनाले चाहिँ खरबुजालाई पनि यस्तो टाटे पाङ्ग्रे बनाइदियो होइन। अनि बोटमा भन्नुहुन्छ भने एउटै पनि पत्ता छैन, अनि बोटहरू पनि सबै यस्तो भइसकेको छ होइन। कति मेहनत कति दुःख गरेर यतिसम्म भइरहेको थियो, अब यो पनि अब असिना पानीले सर्वनाश गरिदियो क्या। अनि हुन त अब सबैजनालाई एकदमै दुःख नै छ होइन। हाम्रो पनि सबै तोरी मकै आलसहरू सबै लग्यो होइन। अब यहाँ चाहिँ अब यहाँ पनि अब सबै लग्यो हौ खरबुजाहरू भनौँ न। यहाँ कति अब दुःख गरिरहेको देख्छौँ नि त हामी। अनि दुःख गरे अनुसार यसपालि केही आम्दानी उब्जाउ नै भएन क्या, देख्न सक्नुहुन्छ सबै क्या टाटे पाङ्ग्रे पो त। यो असिनाले त यस्तो टाटे पाङ्ग्रे बनाउँदो रहेछ, म त केले होला भनेको त अहिले पो यस्तो हेरेको त सबै यो असिनाले क्या। यी हेर्नु न, अब यो सर्वनाशै भयो नि।
नराम्रो देख्यो हामीलाई नै, तिमीलाई भन्दा मलाई हेर न।
लास्टपट्टि
गाइज हामीले चाहिँ अब लिलाले त भिडियो गर्छ होला नि होइन। गाइज हामीले चाहिँ लिलालाई 1K को सरप्राइज दिएको थिएनौँ, सो हामीले दिँदैछौँ। Let's go.
A केक चाहिँ यस्तो छ
cake चाहिँ यस्तो छ गाइज, ए 1K special है त। एकछिन ल यतिकै ल गाइज, केक चाहिँ यो भइहाल्यो। अब हामी जान्छौँ केक लगेर लिलाको घर। म चाहिँ यहाँ ढोकाहरू थुनिराखेर जान्छु। अब मेरो मोबाइल पनि उतै छ, चप्पल लगायो। उता हो उसको घर चाहिँ, उता हो उसको घर चाहिँ, यता हो उसको घर, उसको घर जानुपर्छ। अब हामी चाहिँ सरप्राइज दिन गइरहेको छौँ है।
भन्नु भन्नु।
केक भइहाल्यो यतिको। अब पुगेको त कति महिना पुग्यो हौ? ओ भाइ नगर त्यस्तो, उभिएर राख्नुपर्छ। ओ भाइ उभिएर राख्नुपर्छ, ल्याउ न, उभिएर राख्नुपर्छ।
के कसको बर्थडे हो?
ओ भाइ
कसको बर्थडे हो?
ल यता हेर्नु,
ल्याउ न, उभिएर राख्नुपर्छ, ल्याउ न।
ल यता हेर्नु,
कसको बर्थडे?
कसको बर्थडे है?
कसैको बर्थडे होइन, स्पेसल 1K।
ओइ मारो लो के अरे 1K?
सकायो अघि।
1K पुगेको यता देखाउनु मलाई। पुगेको चाहिँ पहिले नै हो, जस्ट पुसतिर होला सायद, पुसमातिर होला समथिङ।
ओइ के भएको
तर साथी नभएर भर्खर
मम्माको ओइ के कसले दिएको केक?
साथी नभएर भएर सुनिता, म, कृषला तिनजनाले।
तिनजना मिलेर दिएको? ओइ यिनीहरू त मारो
लु अब लौ खेलाउ, लौ अब चाहिँ खेलाउ जाऊ।
छिटो गाउँ नानी।
कस्तो छ केक देखाउ त यहाँ,
लु उठ्नु,
ओइ म त लो के हो मेरो हातै म चाहिँ भाँडा मोलिरहेको थिएँ साथीहरू, यी हेर्नुहोस् न गति र मती भएर यहाँ म चाहिँ भाँडा मोल्दै थिएँ होइन, गति न मती भएर, तर मैले देखिहालेँ क्या, पछाडि फर्किहालेको थिएँ क्या।
देखाएको छैन तपाईँलाई।
कसरी गर्नु?
अनि
कस्तो छ केक हेर्नु त, राम्रो
सक्यो अब,
ओइ तर
छैन?
सक्यो
केकमा त कसैको बर्थडे होला भनेको त ओइ राम्रो छ त।
1K special राम्रो छैन? अघि लिएर आएको ज्ञानचोकबाट।
ओइ ज्ञानी चुचु अनि काम छ मेरो, यो बरानहरू लिनु, मकैका च्याख्लाहरू लिनु
अघिदेखि।
ल्याउनु त, लिएर त आएँ, ल्याएर त आएँ,
भन्दै थियो क्या। अनि यिनीहरूको प्लान अर्कै रहेछ, म त हो न हो।
सोझी पऱ्यो भन्नु न।
म त पछाडि फर्की त अब अबै ढङ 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 आउँदैछ है।
ल
मोबाइल चाहिँ कहिले लगेको थियौ तिमीहरूले फेरि?
अघि भर्खर
प्लान गरे नि त हामीले।
दुईजना अस्तिदेखि खसाखुसु खसाखुसु गर्दै थियो, यिनीहरूको यस्तो रहेछ क्या। तर यो मोबाइल लगेको मैले देखेको थिइनँ,
हुलिया हुलिया देखा, हुलिया।
हुलिया।
हुलिया हुलिया।
कतिदेखि लगेको थियौ तिमीले?
अहिले भर्खर आएर त्यो म उयो गरेर आउँछु भनिनँ, त्यो ढोकाहरू थुनेर आउँछु भनिनँ, त्यति बेला लगेको थिएँ लानु चाहिँ मैले।
ए अँ
तर मैले त्यति बेला मोबाइल दिएको होला जस्तो लागिरहेको थियो, गोजीमा हाल्नु त हालिरहेको थियो, अटी नअटी।
ल देखेको थिइनँ, देखेको थिइनँ, मैले देखेकै थिइनँ है, मोबाइल देखेकै थिइनँ।
मलाई चाहिँ शङ्का चाहिँ लागिरहेको थियो त्यति बेला।
यहाँ हेर्नुहोस् न साथीहरू, अब 1K subscriber भएकोमा यिनीहरूले मलाई केक ल्याइदिएछ। विशेष गरी तिमीहरूलाई धन्यवाद। यहाँ हेर्नु हात पनि यस्तो छ, अब के गर्ने?
धन्यवाद। ल यो हनी हो।
यो हनी हो कि के हो नि? हनी।
वाउ।
सुनिता आउनु पाएन अरे कि, उनीहरू पनि राखिदिनु अरे, भरे आउँछ अरे नानीसँग।
ल है,
यो चाहिँ पग्लिन्छ भनेर गरिहालेको क्या, नभए त बेलुकाको प्लान थियो है।
ल म चाहिँ एकदमै खुसीले गदगद भएँ होइन।
बेलुका आउनु दिँदैन भन्दै थियो क्या, त्यही भएर
यहाँ देखाउ कृष्णलाई यहाँ अब
1K special मात्रै लेखेको, सब्सक्राइब नलेखेको।
ए 1K special उयो पसिरहेछ।
ला यो के हो?
साथीहरू यस्ता यति पनि साथीहरूले गरेछन् होइन, मैले सोचेको पनि थिइनँ यस्तो गर्छन् भनेर त।
गयो गयो। अब
साँच्ची होला मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ हौ।
ल ल
म त यसरी घुटुङ घुटुङ के आवाज चाहिँ आएको जस्तै लाग्यो क्या, अनि पछाडि फर्केर हेरेको त अबै के को यस्तो, फेरि म त कसको बर्थडे होला भनिरहेको क्या। फेरि कोही फेरि यस्तो यो फेरि स्प्रे हानिरहेछ है, बोल्नु पनि
चैतमा कोही जन्मेको छैन, कोही छैन।
ल ल
अक्मकिरहेको थिएँ क्या म त। ए के भएको तिनजना मिलेर अरे।
पारा पारा।
ओइ ल धेरै धेरै धन्यवाद तिमीहरूलाई चाहिँ होइन, विशेष गरी हाम्रो सुन्ता अनि जिना अनि कृष्णला तिनजना मिलेर दिएको तिमीहरूले, तिनजना मिलेर गरेको अरे।
नेक्स्ट टाइम
एकदमै धन्यवाद सबैजनालाई होइन। 1K subscriber पुगेकोमा चाहिँ केक पनि ल्याएर मलाई एकदमै सरप्राइज दिएका रहेछन्। तर मैले भाँडा मोल्दै थिएँ, पछाडि फर्किँदा देखिहालेँ, तर पनि म त कसको बर्थडे होला थिएन क्या, कसको बर्थडे कि मेरो बर्थडे त फेरि म त जस्तो सोचिहालेँ क्या, अरे मेरो बर्थडे त अहिले होइन त भन्ने पनि सोचेँ क्या, बर्थडे
पछाडि फर्केर देखेँ। बर्थडे कसैको छैन चैतमा, कसैको छैन चैतमा।
ल
कसैको बर्थडे पो होला भनेर सोचेको थिएँ, तर 1K subscriber पुगेको भए पो अरे त।
तपाईँले नदिए पनि हामीले दिन्छौँ होइन, तपाईँले नदिए पनि हामी दिन्छौँ।
धन्यवाद सबैजनालाई। तर मैले चाहिँ पहिला भन्दाखेरि केटीहरूलाई 1K पुग्यो भने तिमीहरूलाई पार्टी दिन्छु भनेको थिएँ होइन, तर मैले दिन सकेको छुइनँ नि त। अब बिस्तारै दिन्छु। यिनीहरूले अब केक ल्याएर यिनीहरूले अब धुत्नुपर्छ भन्ने यिनीहरूले सोचेछ होला क्या, अनि 1K पुगेकोमा चाहिँ पुरा केक ल्याएछ।
केकमा नि ह्याप्पी बर्थडे
अब
ल छिटो काटौ, काट्नु
त्यस्तो होइन, त्यस्तो होइन
यिनीहरूलाई
नि।
गाइज,
पछाडि म पार्टी दिन्छु दिनु त होइन।
ल ल ल
त्यस्तो होइन। जाउँ अन्दर
ल भित्र
कि यहीँ
झिँगा भन्किसक्यो।
जानुपर्ने,
हान्ने झिङ्गा भन्किसक्यो यार।
अह उतै हो।
ल ल भित्रै भए पनि जाउँ न त।
हनीको रहेछ क्या यो, हनीको पुरा, त्यही भएर त अनि भित्र क्यामेरा
भित्र केही कस्तो क्या क्यामेरा बाला के छ ल।
क्यामेराको लाइट बाल
अब लुगा यहाँ कोठा
लाइट पनि बाल्नुपर्छ।
टिपाउनु धान सबै।
सुन्दा आएन है।
अह आउनु पाएन अरे, भरे नानीसँग आउँछ अरे बेलुका।
अनि गाइस
केक पनि यही एउटा मात्रै हो त्यो त, यही मात्रै।
ओए
अनि तिमीहरूले कहिलेदेखि प्लान मिलाएको थियौ भन त?
हिजो।
हिजो राति सुन्ताला जाँदा कृष्णलाई र मैले चाहिँ अगाडि सोचेको थिएँ, मैले सुन्तालाई चाहिँ भन्नु पाएको थिइनँ।
मिलाएको? ओइ ल
अनि उसको नानी लिनु ठ्याक्क थियो आज।
फोटो खिचिहालौँ त।
केकको फोटो पनि खिच, यता पनि खिच। ह्याप्पी बर्थडे औ भाइ, happy birthday,
अब समीप तिमी पनि
ओए भाइ
happy birthday to you.
भाइ त आऊ भाइ।
ल साथीहरू, आज चाहिँ एकदमै सरप्राइजै भएँ म चाहिँ होइन, किनभने यिनीहरू यो मोबाइल पनि कतिखेर आएर लग्यो होइन। यो जिना आउनु त आइरहेको छ नि त, अब आइरहेको छ मलाई थाहा भएन त्यो मोबाइल लगेको गरेको। मैले चाहिँ भिडियो हिजो बेलुका नै हामीले एउटा भिडियो बनाएको थियौँ, अनि त्यो भिडियो एडिट गरिसकेर अपलोड गरेर म चाहिँ खानासाना खाएर हतार हतार भाँडा चाहिँ मोल्दै थिएँ होइन। तर यो जिना कतिखेर फुत्तै आएर मोबाइल लगेछ, यिनीहरूले चाहिँ भिडियो गर्दै आएको रहेछ होइन, मलाई थाहा भयो। अनि त्यसपछि म भाँडा मोल्दा मोल्दै पछाडि फर्किँदाखेरि केक यसरी ढक्क बोकेर आउँदै थियो होइन यो जिनाले। अनि म त ला कसैको बर्थडे होइन, यिनीहरूले त मेरो बर्थडे पो, यिनीहरूले त भुलेर पो मेरो बर्थडे भनेर पो यिनीहरूले केक ल्याइदिएको होला भन्ने भयो मलाई चाहिँ। तर यिनीहरूले विशेष गरी चाहिँ 1K subscriber पुगेकोमा ल्याइदिएको रहेछ होइन। तर आज सरप्राइजै भयो क्या, यस्तो सरप्राइज त कहिले भएको थिइनँ हौ, साँच्ची भएको थिइनँ होइन। भएको थिइनँ भन्दा पहिला नै एकचोटि मेरो नन्दले पनि मलाई मेरो बर्थडेको बेला केक लिएर काटिदिनु भयो, तर त्यति साह्रो सरप्राइज चाहिँ भइनँ त्यहाँ चाहिँ। आज चाहिँ विशेष गरी एकदमै धेरै सरप्राइज भयो क्या, केही थाहै पाइनँ नि त मैले। अनि अब छक्कै परेँ क्या, अब कसको बर्थडेको केक ल्यायो ल्यायो भन्ने भयो क्या एकछिन त। अनि म त अक्क न मक्क भएर एकछिन त नबोली बसिरहेको थिएँ क्या। तपाईँहरूले यहाँ भिडियो गरिरहेछ होइन, उसले भिडियो गरेको थियो, भिडियो गर्दै आएको थियो होइन। अब त्यो क्यामेरामा क्याप्चर भएको होला, अब के कस्तो छ, अब यिनीहरूले के के गरेका छन् म सबै यहाँनिर चाहिँ हाल्छु मिलाजुलाई गरेर होइन।
अब के कस्तो छ सबै हालिदिन्छु। अनि अरू के भन्नु है, अनि
अरू त के भन्नु, अब सानैदेखि अब 1K को आयो होइन, अब यस्तो 5 4मा आउँदैन, डाइरेक्ट 10Kमा आउँछ। अब डाइरेक्ट 10Kमा त्यो चाहिँ यता
मेरो तर्फबाट हो।
मिसले गर्नुहुन्छ,
तर यस्तो सरप्राइज त सोचेको पनि थिइनँ हौ साथीहरू, यस्तो सरप्राइज आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ है,
मिसले गर्नुहुन्छ 10Kमा।
सोचेको थिइनँ होइन, एकदमै
1 मिलियनमा, 1 मिलियनमा गरिदिउँला हामी, मिलियममा 1 मिलियनमा गरिदिउँला हामी।
मिलियम मिलियन हौ, मिलियम।
मिलियन हौ मिलियन।
मिलियन मिलियन
कृष्णलालले कस्तो कन्फ्युज पारिदिनु।
अनि त्यसपछि कस्तो क्या एकदमै मैले त यो सोचेको पनि थिइनँ क्या।
छ्या। पल पनि रहेछ यहाँ, पलहरू ए मोतीहरू पनि रहेछ, डायमन्ड चाहिँ रहेछ
पल ए सोचेकै थिइनँ हौ म त साँच्ची।
पल पल
यस्तो मैले चाहिँ पार्टी दिन्छु भनेर यिनीहरूलाई भनेको थिएँ, तर यिनीहरूले उल्टै मलाई सरप्राइज दियो क्या।
लु न झिङ्गा भन्नु
ल अब चाहिँ काटौँ न त है।
सुनिता चाहिँ आउनु पाएन जे होस्,
सुनिता चाहिँ आउनु पाएन, म सुनितालाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद भन्छु होइन, सबैजनालाई तिनैजनालाई धन्यवाद भन्छु है।
बेलुका आउँछ त्यति बेला देखाउनु नि, भरे आउँछ सुनितालाई, भरे आउँछ।
ल ल
लु काट्नु न अब छिटो, झिङ्गा भनिसक्यो
ल ल काटौँ न त, ल
के भन्नु,
यार, के तिमी यस्तो।
को सबैले काटौँ न अनि तिमीहरूले दिएको होइन।
के भन्नु, के भन्ने?
हँ?
Happy birthday.
Happy 1K subscriber complete भन्दै भन न।
कस्तो happy birthday.
ल
1K चाहिँ अति पुगिसकेको, फेरि पुग्नु चाहिँ सिधा गर्नु न, यो स्पेसल जस्तो गर्नु न यस्तो।
ल 1K अस्ति नै पुगेको होइन, र पनि अब उनीहरूले जे होस् अब
मैले त पुग्दाखेरि नै सोचेको थिएँ क्या, तर कृष्णला थिएन क्या त्यति बेला, सुनिता पनि थिएन त्यति बेला, दुईजनै थिएन, अनि म एक्लै थिएँ।
ए हो।
अनि मैले बर्थडेमा पनि सोचेको थिएँ लिलाको, तर भएन त्यति बेला पनि। सोच्नु चाहिँ मैले सोचिरहेको थिएँ, तर त्यति बेला चाहिँ मलाई कृष्णलाको धेरै याद आयो क्या, एक्लै भएर।
मेरो बर्थडेको बेला फेरि तिमीहरूलाई थाहा छ नि त म कस्तो अवस्थामा थिएँ भनेर।
त्यही भएर पनि हो क्या, त्यही भएर पनि हामीले चाहिँ एकैचोटि उयो गरेको थिएँ क्या,
मेरो बर्थडेको बेला चाहिँ म एकदम स्याड, एकदमै दुःखमा थिएँ होइन, दुःख पीडामै थिएँ। मलाई अहिले पनि त्यो कुरा सम्झ्यो भने मलाई एकदमै भकानिन मन लाग्छ होइन, त्यो कुरालाई सम्झिँदैन।
त्यही भएर। त्यो चाहिँ के गरेको,
या झिँगा यो झिँगा झिँगा त्यो कुरालाई म सम्झिन चाहन्न होइन, अब किनभने
एकछिनको लागि भए पनि खुसी भएर होइन, त्यही हो नि त।
एकदमै भकानिन मन लाग्छ होइन, दिनरात त्यस्तै अब कुराहरू सम्झिराखेको पनि हुन्छु म प्रायः।
छिटो काट्नु पऱ्यो छोराले भनेको।
ल अब चाहिँ काटौँ न त है, लु हात राख न गाइज, लु ए ल ल
ल भयो भयो, अब चाहिँ भयो।
भयो, सबै यहाँ हालिदिनु भयो त कपालमा।
भिडियोमा क्याप्चरै भएन। ल खैन के छ यता
थाल्नु न, थाल थालमा हालिदिन्छु म। यहाँ यतापट्टि यता
भयो भयो
एकछिन अलिकति 1K subscriber पुगेर स्पेसल गिफ्ट ए सरप्राइज दिनेहरूलाई
यता आऊ, यता यता।
भयो, भयो भयो भयो।
चाहिँ एकदमै धन्यवाद है। धन्यवाद त दिनु पर्यो नि त खै, धन्यवाद मेरो।
हेर फेरि आँखामा।
ल यो चोकुटा खाइहाल त।
लु धन्यवाद तपाईँलाई पनि धेरै धेरै, अलिक धेरै मेहनत गर्दै जानु है, अलिक धेरै मेहनत गर्दै जानु है।
ला ओइ मारो के गरेको
1 मिलियनमा हामीलाई खुवाउनु। भाइ साउन्ड आउँछ, चुप।
ओइ के गरेको यार, ओइ के गरेको?
यतापट्टि आउनु, तिमीलाई दिन्छु म, आऊ। हामीलाई झन् हेर्नु यहाँ,
साथीहरू केक डलेर बर्बाद भएर बिजोग गऱ्यो।
हामी हिजो पनि यस्तै, आज पनि यस्तै। भाइ यता आउन भाइलाई
आयो साथीभाइहरूले एकदमै मलाई त बर्बाद पारिसक्यो है, हेर्नुहोस् त।
जेसुको सुन्तला चाहिँ राखिदिनु है।
राख्नु न
अब चाहिँ खायौँ ल गाइस, हामी चेस गरौँ न।
ल, खै टेस्ट गरौँ न, टेस्ट टेस्ट मलाई पनि त्यत्रै देऊ है।
मम्मी गर्छ
समीप पनि गर्दो अरे, समीपलाई पनि देऊ, समीप त बिहान भइ पो हाल्छ ल। ल समीप आऊ,
काट न, भाइलाई पनि काटिदेऊ न,
समीपलाई
भयो भयो,
काटिदेऊ भाइलाई पनि।
आऊ ल।
उतापट्टि जाऊ, उता नि, उतापट्टि, यतापट्टि अलिक खाली छ यता।
यता
मलाई पनि
ल टेस्ट गरौँ है ल, यता हो ल, यता यता यसरी ल
यसरी देखाऊ, यसरी यसरी। चेयर्स
ल ए मजाले गरौँ न चेस।
चेयर्स।
ल केकको पार्टी हुँदैछ है गाइज, ल खाइदिउँ है।
हामी चाहिँ जे पनि चेन्ज।
सुन त आउनु पाएन, के गर्नु, आउनु नपाएको हो।
उसको भयो भने उसलाई राखिदिनु है,
मैले सोचेको पनि छुइनँ हौ यस्तो सरप्राइज हुन्छ भनेर, मैले फर्स्ट टाइम सरप्राइज पाएँ।
मिनीहरूलाई पनि राखिदिनु है।
जाडी
राख्नु न त अन्डा हाल्नु
होइन ठुलो
फुल हनी जस्तो लाग्यो मलाई यो होइन?
यो
हो, यो खाने हो यो सेतो
खाने हो, पल हौ यो पल।
खाऊ के छ भाइले खानु कस्तो हुन्छ?
अब पनि छ यो मासला।
के यो त सबै अनुहारमा यो त अनुहारमा लगाएको
म पनि खान्छु।
ए नगर न, ऐ के हो त?
भाइ दाँत भाँचिन्छ है।
कस्तो डह्रो छ क्या।
भयो।
अब यो भिडियो पनि हाल्नुपर्छ होला नि,
कति डर हो
हिजो खाएकैमा जोडेर हाल्नु हो
पल।
है।
बिचमा यो भाग बिचमा हालिदिनु, अनि खाएको चाहिँ लास्टमा हालिदिनु, त्यो रातिको सिन छ नि त।
त्यही सोच्दैछु।
भयो भयो, कुशला तातो
योसँग भिडियो पनि पुग्छ अब।
भयो, बिचमा मिलाइदिनु न एक केक।
अनि न्याक्क भएको जस्तो
अब के छ, अब उयो सुनिता, उसको भदैनी अनि उयो निनीहरू।
ल राख्देऊ न।
ठिक हुन्छ, राखिदिनु, कार्टुन हुँदैछ।
मेरो बर्थडे हो, मेरो बर्थडे हो आज, मेरो बर्थडे होइन है साथीहरू। तर 1K subscriber पुगेको भएर बहिनीहरूले विशेष गरी एकदमै गिफ्ट दियो होइन, सरप्राइज दियो, एकदमै खुसी छु म, एकदमै खुसीले गदगद भइरहेको छु होइन। बाहिर पोख्न मात्र सकेको छुइनँ, भित्रभित्र एकदम खुसीले गदगद भइसकेको छु म चाहिँ होइन। अनि सबैजनालाई धन्यवाद भन्छु। अनि भिडियो पनि अब यति नै होला होइन, यति नै हो। जिना मुख धुनु गइसक्यो, किर्सला बाबा मात्र छौँ। अब किर्सला र मेरो मुख पनि धुनुपर्छ, किनभने झिँगा आएर यहाँ बस्नु थालिसक्यो होइन, झिँगा पनि आइरहेछ। ल हामी पनि अब बाहिर जान्छौँ अनि मुख धुन्छौँ है।
साथीहरू कोही बेला त दिमागै उठ्छ कि के हुन्छ होइन, मलाई थाहा छैन होइन। तर के भएको भएको क्या, अब भिडियो त्यो अरू डिलिट गर्ने बेलामा त्यो हाम्रो च्यालेन्ज थियो होइन, चारजनाको च्यालेन्ज थियो, किर्सला अनि जिना म सुनिता चारजनाको च्यालेन्ज थियो होइन। अनि त्यो च्यालेन्ज चाहिँ मैले अघि पनि भनिसकेको छु होइन भिडियोमा, च्यालेन्ज चाहिँ एकदम खतरा छ हेर्नु होला भनेको थिएँ। अनि लास्टमा त त्यो भिडियो नै मैले डिलिट हानेको छु क्या। अनि डिलिट हानेर मैले त्यो डिलिट हानेको ठाउँमा गएर खोजेको होइन, त्यहाँनिर थियो, बिनमा हेरेको त्यहाँनिर थियो। अनि रिस्टोर गरेको, रिस्टोर गर्दा पनि भएन होइन, ग्यालरीमा निक्लेन। सायद यो मेरो के अरे यो स्टोर्स फुल भएर पनि होला, रिस्टोर पनि रिस्टोर भइसकेको छ, रिस्टोर चाहिँ भइसकेको छ, ग्यालरीमा देखाएको छैन क्या। अनि त्यस्तो भयो कस्तो क्या, अब म त अब एडिट गर्दै गएँ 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 होइन, त्यो आउँछ होला त्यो आउँछ होला आउँछ होला भन्दै थिएँ, तर आएन क्या। अनि त्यो जिनाहरूले आज मलाई जिना सुनिता किर्सला मिलेर चाहिँ मलाई पुरा सरप्राइज दिएको थियो 1K को होइन। अनि त्यो 1K को भिडियोहरू चाहिँ मैले हालिदिएँ होइन। अब के गर्नु, भिडियो गरेका रहेछन् जिना सुनिता, जिना र किर्सलाले चाहिँ भिडियो गरेको रहेछ होइन। अनि त्यो भिडियोहरू चाहिँ मैले हालेँ। त्यो च्यालेन्ज चाहिँ मैले अब खोइ के गर्नु गर्नु क्या, अब त्यो डिलिट भइसक्यो, डिलिट गरेको छु, डिलिट गरेर अब त्यो रिस्टोर गरेर निकालेको, रिस्टोर गरेर निकाल्दा पनि ग्यालरीमा देखाएकै छैन। अब के गर्नु होइन, मैले अघि त भनेँ अब एकदम खतरनाक थियो क्या, मलाई चित्तै बुझेको छैन। त्यो चाहिँ लाउनु पाए चाहिँ एकदमै मजा आउँछ हेर्नेलाई पनि भनेर सोचिरहेको थिएँ, एकदम डेन्जरस थियो होइन। अब त्यो चाहिँ के गर्नु, त्यो भएन होइन। अनि अब यस्तै रह्यो होइन। अनि आजको भिडियो चाहिँ यस्तै नै रह्यो भनौँ न। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।